ओम। आज 2082 साल भदौ 17 गते मंगलबार पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा आज साधन पादको सूत्र नम्बर 26 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: विवेक ख्यातिरविप्लवा हानोपायः। यसलाई पदविच्छेद गरेर भन्दाखेरि विवेक ख्यातिः अविप्लवा हानोपाय। अन्वय गर्दाखेरि अविप्लवा विवेक ख्यातिः हानोपाय, यसरी हुन्छ। अब शब्दहरूको अर्थ हेरौँ। अविप्लवा भनेको के त भन्दाखेरि निश्चल, निर्दोष, दोषरहित, कुनै खोट पनि नभएको, खोटरहित, परिपक्व अवस्थामा पुगेको, मिथ्या ज्ञान रहित, अखण्डित, खण्डित नभएको, विच्छेद नभएको भन्ने अर्थ बुझ्नु पर्यो। निर्मल, मलरहित, कुनै मल नभएको, संशय र विपर्य ज्ञान, संशय ज्ञान र विपर्य ज्ञानबाट रहित लाई चाहिँ अविप्लवा भनेर भनिन्छ। र विवेक ख्याति भनेको विवेक ज्ञान, अर्थात् सत्व र पुरुषको बीचमा भेद थाहा भएको अवस्थालाई चाहिँ विवेक ख्याति भनिन्छ। सत्व भनेको बुद्धि, अर्थात् बुद्धि र पुरुषको बीचमा भेद थाहा भएको अथवा आत्मा र प्रकृतिको बीचमा, जीवात्मा र प्रकृतिको बीचमा भेद थाहा भएको अवस्थालाई के भनिन्छ? विवेक ख्याति। अब प्रत्यक्ष अनुमान र शब्द प्रमाण भन्दा फरक स्रोतबाट जुन ज्ञान प्राप्त हुन्छ त्यो ज्ञान चाहिँ यस किसिमको विवेक ख्याति हुन्छ, विवेक ज्ञान हुन्छ। त्यो फरक स्रोत के हो त? समाधि हो। अब यो विवेक ख्याति भनेको चाहिँ खास रूपमा मोक्षको उपाय हो, समाधिको उपाय हो, तर परम्परागत रूपमा मात्र। परम्परागत रूपमा भन्नुको अर्थ के भनेदेखि समाधिमा पुग्नको लागि एउटा लामो प्रक्रियाबाट मात्रै पुग्न सकिन्छ। त्यो प्रक्रियामा बीचमा कतै विवेक ख्यातिले सघाएको हुन्छ, तर अन्तिममा चाहिँ मोक्ष प्राप्त हुने बेलामा यसको कारण भनेको असम्प्रज्ञात समाधि हुन्छ। असम्प्रज्ञात समाधि पछि मात्रै मोक्ष प्राप्त हुन्छ। प्रत्यक्ष कारण असम्प्रज्ञात समाधि भए तापनि यो मोक्ष प्राप्तिको प्रक्रियामा विवेक ख्यातिले पनि काम गर्ने हुनाले यसलाई अप्रत्यक्ष कारण अथवा परोक्ष कारण पनि भनेर मान्न सकिन्छ। अर्को शब्द छ हानोपाय। हानोपाय भनेको पूर्व सूत्रमा उल्लेख भएको हानको उपाय, अर्थात् तदभावात् संयोगाभावो हानम तदृशे कैवल्यम भनेर जुन 25 नम्बर सूत्रमा भनिएको छ, तदभावात् संयोगाभावो हानम तदृशे कैवल्यम, जुन 25 नम्बर सूत्रमा भनिएको छ त्यो हान भनेको मोक्ष, त्यसको उपाय के हो त? हानोपाय। त्यही भन्न खोजेको, हानोपाय, मोक्षको उपाय भन्न खोजेको यो शब्दको अर्थ। अब के हुन्छ भने प्रकृतिले मन, बुद्धि, इन्द्रिय, शरीर, अहंकार आदिसँग मिलेर काम गर्छ। त्यो काम आत्माले, जीवात्माले प्रत्यक्ष रूपमा अवलोकन गरिरहेको हुन्छ साक्षीको रूपमा, र अवलोकन गर्दै जाँदाखेरि त्यो प्रकृतिको स्वभाव यस्तो हुन्छ कि उपकारी स्वभाव, त्यसले गर्दाखेरि आत्मा पनि त्यही प्रकृति सँगसँगै लाग्छ। प्रकृति सँगसँगै काम गर्दै जाँदा, सङ्गत गर्दै जाँदाखेरि प्रकृतिले, आत्माले आफूलाई म प्रकृति हो कि म छुट्टै जीवात्मा, मेरो छुट्टै अस्तित्व छ कि छैन भन्ने कुरो बिर्सन्छ र ऊ त्यही प्रकृतिको सङ्गतमा पर्छ। परिसकेपछि ऊ जन्म र पुनर्जन्मको चक्रमा भासिन्छ। अब तर समाधिको स्थिति जब आउँछ, समाधिको स्थिति भनेको विवेक ख्याति प्राप्त गरेको स्थिति। समाधिको स्थितिमा के हुन्छ? आत्मा र प्रकृति भनेका भिन्न कुरा हुन्। आत्मा छुट्टै हो, प्रकृति छुट्टै हो, सत्व छुट्टै हो, पुरुष छुट्टै हो, बुद्धि छुट्टै हो, पुरुष छुट्टै हो भनेर चाहिँ बुझ्दछ समाधिको अवस्थामा। मानवले त्यसरी बुझ्न थालिसकेपछि के हुन्छ त? त्यसलाई त्यो थाहा भइसकेपछि त्यसलाई के भनिन्छ? विवेक ज्ञान, विवेक ख्याति भनिन्छ। त्यसरी फरक थाहा पाउनुलाई विवेक ख्याति वा विवेक ज्ञान भनेर भनिन्छ। जब समाधि दृढ हुन्छ, त्यसरी फरक थाहा पाएको जुन ज्ञान हो त्यो ज्ञान दृढ भएर जान्छ, त्यति बेला विवेक ज्ञान वा विवेक ख्याति पनि के हुन्छ त? दृढ भएर जान्छ। अनि दोषरहित र स्थिर हुन्छ, निर्मल हुन्छ विवेक ख्याति। विवेक ख्याति निर्मल हुनुको मतलब समाधि निर्मल हुनु, समाधि निर्मल हुनुको मतलब विवेक ख्याति निर्मल हुनु। यसमा अविद्या, क्लेश आदि केही पनि रहँदैन। अविद्यादि क्लेशहरू, अविद्या, अस्मिता, राग, द्वेषाभिनिवेश, क्लेशा भनेर हामीले पढियो, तिनीहरूको लेस मात्र पनि रहँदैन। परिणाम के हुन्छ? सबै खाले दुःखहरूको नाश भएर जान्छ, बिउ मासिन्छ, अनि सबै कर्म संस्कारहरू पनि निमित्यान्न भएर जान्छन् र चित्त आफै आफ्नै कारणमा लीन हुन्छ, प्रकृति आफ्नै कारणमा लीन हुन्छ। जहाँबाट उत्पत्ति भएको थियो त्यहीँ लीन भइसकेपछि अब प्रकृति छैन, बाँकी जीवात्मा मात्रै छ। त्यो जीवात्मा मात्रै भइसकेको अवस्थामा के हुन्छ त? प्रकृतिका व्यापारहरू सबै बन्द हुन्छन्। यसैलाई नै उपलब्धि भनिन्छ। यो नै मोक्ष हो, यो उपलब्धि नै मोक्ष हो, यो नै हान हो, हैन? जब योगीले असत्यलाई त्यागेर सत्यलाई आफ्नो स्वरूप ठान्दछ, अर्थात् प्रकृतिलाई त्यागेर आत्मालाई आफ्नो स्वरूप ठान्दछ, त्यति बेला के त्यो नै के हो त? कैवल्य हो, त्यो नै हान हो, त्यो नै मोक्ष हो। विवेक प्राप्त भएपछि दुःख के हो, दुःखको कारण के हो, मोक्ष के हो, मोक्षको कारण के हो, बुद्धि र यसको कृतार्थता प्रयोजन के हो भन्ने कुरा थाहा पाउनु र बुद्धिको लय भइसकेपछि, प्रकृतिमा बुद्धिको लय भइसकेपछि, अव्यक्त प्रकृतिमा बुद्धिको लय भइसकेपछि र अपुनरुत्पत्ति अर्थात् फेरि त्यो प्रकट नहुने, बुद्धि पुनः प्रकट नहुने सम्मको ज्ञान जब पुरुषलाई हुन्छ, यसैलाई के भनिन्छ? विवेक ख्याति भनेर भनिन्छ। विवेक ख्यातिको बारेमा अथवा हानको उपायको बारेमा योगसूत्र सारमा के भनिएको छ भनेदेखि सूत्र नम्बर 111 मा हान प्राप्तेरुपायो हि विवेक ख्याति नामक मिथ्या ज्ञान विनिर्मुक्ता ख्याति सा मोक्ष कारणम। यहाँ के भन्छ भने विवेक ख्याति नामक हि हान प्राप्ते उपाय सा ख्याति मिथ्या ज्ञान विनिर्मुक्ता, मिथ्या ज्ञान विनिर्मुक्ता सा ख्याति मोक्ष कारणम, यसरी भनिएको छ। विवेक ख्याति नाम गरेको उपाय नै हान प्राप्तिको मुख्य कारण हो। हान प्राप्तिमा अर्थात् मोक्ष प्राप्तिमा विवेक ख्याति नामक ज्ञान नै मुख्य उपाय हो। अनि सा ख्याति, त्यो ख्याति, त्यो विवेक ख्याति कस्तो छ भनेदेखि मिथ्या ज्ञान विनिर्मुक्ता, झुटो ज्ञानबाट पूर्ण रूपमा मुक्त छ, अलग छ। त्यसकारण यो के हो त? मोक्षको कारण हो, हानको उपाय हो, हानोपाय हो भनेर योगसूत्र सारमा भनिएको छ। अब गीताको 13औं अध्यायको 35 नम्बर श्लोकमा पनि हानको बारेमा व्याख्या गरिएको छ। क्षेत्र क्षेत्रज्ञयोरेव मन्तरं ज्ञानचक्षुषा भूत प्रकृति मोक्षं च ये विदुर्याति ते पराम। ये जसले ज्ञान चक्षुषा भनेको ज्ञानको आँखाले, विवेक ख्यातिले, एव नै क्षेत्र क्षेत्रज्ञयो अन्तरम, क्षेत्र भनेको चाहिँ प्रकृति र क्षेत्रज्ञ भनेको आत्माको अन्तरलाई विदु जान्दछन्। अनि भूत प्रकृतिम, पञ्चभूतले बनेको प्रकृति र मोक्षको बारेमा च भनेको पनि जान्दछन्, तिनीहरू नै पराम गतिम यान्ति, तिनीहरू नै मोक्ष प्राप्त गर्दछन् भनेर यसमा भनिएको छ। त्यस्तै गीताको 2 अध्यायको 45 नम्बर श्लोकमा के भनिएको छ? त्रैगुण्या विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योग क्षेम आत्मवान। यहाँ भन्न खोजेको के भन्दाखेरि वेदहरू चाहिँ त्रैगुण्य विषया छन्। सत्व रज तम तीन गुणले युक्त संसारको मात्रै चर्चा गर्ने, वर्णन गर्ने खालका छन् यी वेदहरू। तर हे अर्जुन, तिमी चाहिँ निस्त्रैगुण्य बन, त्रिगुणातीत बन, त्रिगुण रहित बन, निर्द्वन्द्व सुख दुःखबाट अलग रहु, सुखमा र दुःखमा सँगसँगै स्वर मिलाउने, सार मिलाउने दुखी हुने, सुखी हुने काम नगर, निर्द्वन्द्व बन। अनि नित्य निरन्तर सत्वस्थ भनेको सत्व गुण, सत्वस्थ, सत्वयुक्त बन, सत्मार्गमा रहु। अनि निर्योग बन, निर्योग क्षमा। निर्योग भनेको आफूले प्राप्त गर्न नसकेका वस्तुहरूलाई प्राप्त गर्ने इच्छा, प्राप्त गर्ने अभिप्सा। क्षमा भनेको ती प्राप्त गरेका वस्तुहरूलाई रक्षा गर्ने व्यापार व्यवसाय। यसरी वस्तु प्राप्त गर्ने र त्यसलाई रक्षा गर्ने, सुरक्षा गर्ने, सञ्चित गरेर राख्ने तर्फ लाग्यो भनेदेखि कहिल्यै पनि मोक्ष प्राप्त हुन सक्दैन। त्यसकारण यी सबै कुराहरूबाट निर्योग बन, निर्योग निर्क्षम बनेर आत्मवान बन, आत्मातिर फर्क, आत्मालाई चिन भनेर चाहिँ आत्मालाई चिन्नु विवेक ख्याति हो र आत्मालाई चिन्यो भने मात्रै मुक्ति प्राप्त गर्न सकिन्छ भनेर अर्जुनलाई कृष्णले भन्नुभएको छ गीतामा पनि। यसरी चाहिँ हानोपाय भनेको चाहिँ विवेक ख्याति हो। यो विवेक ख्याति अविप्लवा हुनुपर्दछ, दृढ हुनुपर्दछ भनेर यस सूत्रमा व्याख्या गरियो। अब बाँकी कुरा अर्को सूत्रमा। ओम।